पार्टी अहिले निर्वाचन परिणाम भदौ 22-23 को घटनापछि एउटा गम्भीर अवस्थामा छ। हाम्रो पार्टी संवेदनशील अवस्थामा छौँ र अहिले तत्काल आजको दिनमा हाम्रो पार्टी अध्यक्ष गिरफ्तारीमा पनि हुनुहुन्छ। यी सबै परिस्थितिमा निर्वाचनको परिणामले, पछिल्ला घटनाक्रमहरूले पार्टीलाई नयाँ ढङ्गले पुनर्जागृत गर्नुपर्ने, पुनर्गठित गर्नुपर्ने आवश्यकता छ। तर अहिले अब हामी अध्यक्षको गिरफ्तारीको अन्तिम टुङ्गोको अवस्था छैन। कानुनी हिसाबले अब एक दुई दिन होला बढीमा अध्यक्ष बाहिर आइसकेपछि हामी पार्टी सचिवालयको बैठक बस्छौँ। सचिवालय बैठकले केन्द्रीय कमिटीको बैठक आह्वान गर्छ। त्यस बैठकमा निर्वाचनको गम्भीर समीक्षा पनि हुन्छ। त्यस बैठकमा नीति, नेतृत्व, विचार, सङ्गठन सबै बारेमा छलफल हुन्छ। अब निर्वाचनमा ठुलो धक्का खाएको अवस्था छ। यो अवस्थामा नेतृत्व पनि के गर्ने त भन्ने सन्दर्भमा पनि कुरा उठ्छन्। पार्टीभित्र अब नेतृत्व बदल्नुपर्छ, नयाँ मानिसले अब नेतृत्व लिनुपर्छ भन्ने कुरा पनि उठेकै छ। ती सबै कामको एउटा टुङ्गो पार्टी अध्यक्ष समेतको सहभागितामा र उहाँको सहमतिमा सकेसम्म उहाँकै प्रस्तावमा नयाँ ढङ्गले जाने कुराको कोसिस हामी गर्छौँ।
उहाँले मान्नु होला त? जस्तै मैले एउटा के किन भन्न खोजेँ भन्दाखेरि 11औं राष्ट्रिय महाधिवेशन जेनजी आन्दोलनपछि यहाँहरूको 11औं राष्ट्रिय महाधिवेशन भयो, त्यो महाधिवेशनबाट फेरि केपी शर्मा ओली नै तेस्रो कार्यकालको अध्यक्षमा आउनुभयो होइन त।
आउनु।
त्यसमा अब केन्द्रीय कमिटी बन्यो यहाँहरूको, तर त्यो केन्द्रीय कमिटीबाट चुनावमा गइसकेपछि चाहिँ यहाँहरूले जुन मत परिणाम अहिले भोग्नु परेको छ त्यो मत परिणाम यहाँहरूको लागि स्वागतजनक छैन। अहिले पनि त्यही मत परिणाम जुन आएको छ त्यसले ठुलो धक्का परिरहेको अवस्थामा त्यही केन्द्रीय कमिटी अब भङ्ग गरेर नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ, एउटा नयाँ सिराबाट नेकपा एमाले जानुपर्छ भन्ने यहाँहरूले धारणा राख्दै गर्दाखेरि त्यसप्रति अध्यक्षको सहमति चाहिँ आउला जस्तो त्यति सहजै उहाँले मान्नुहुन्छ जस्तो पनि देखिँदैन उहाँको विगतको यो।
अहिले अध्यक्षले के मान्नुहुन्छ के मान्नुहुन्न भन्ने अनुमानको आधारमा कुरा नगरौँ। अध्यक्षलाई पनि यो पार्टीको चिन्ता छ, यो देशको चिन्ता छ, हामी सबैलाई चिन्ता छ। त्यसो हुँदा यो पार्टी फेरि कसरी पुनर्गठित हुन्छ, एकताबद्ध हुन्छ, हिजोको हाम्रो जनमत जुन हो पहिलेको, त्यो जनमतमा हामी कसरी फर्किन्छौँ, फेरि पनि यो देशको नेतृत्व गर्ने तहमा हाम्रो पार्टीलाई कसरी पुर्याउँछौँ, यी तमाम कुरामा अध्यक्ष पनि चिन्तित हुनुहुन्छ, हामी पनि चिन्तित छौँ। हामी सँगै बस्छौँ, छलफल गर्छौँ। अब ठिकै भन्नुभयो, महाधिवेशन भएको भर्खर 4 महिना मात्रै बितेको छ। 4 महिना अगाडि महाधिवेशनले छानेको नेतृत्व हामीसँग छ। निर्वाचन परिणाम र अन्य कतिपय कुराले अब नेतृत्व बदलिने हो कि भन्ने पनि अवस्था छ। यो बिचमा हामी कुनै न कुनै एउटा सन्तुलित निर्णयमा पुग्छौँ।
अब यो पछिल्लो समय एउटा खबर के आइरहेछ भन्दाखेरि हस्ताक्षर अभियान, विशेष महाधिवेशनको आह्वान गर्नका निमित्त हस्ताक्षर अभियान थालिएको भनेर नेता कार्यकर्ताको स्तरबाट थालिएको भनेर कुरा आइरहेको छ। यो कतिको वस्तु, यो तथ्यपरक छ?
यो चाहिँ मैले पनि तपाईँहरूकै सञ्चार माध्यमबाट थाहा पाएको हो, होइन? अहिले हामीले कुनै पनि कदम हतारमा उठाउनु हुँदैन। पार्टीको अवस्था नै गम्भीर भएको बेलामा सोची विचारिकन गर्नुपर्छ। आवश्यक पर्यो भने विशेष महाधिवेशनमा जान सकिन्छ, नसकिने होइन। तर त्यसको निम्ति पहिलो त नेतृत्व तहमा हामी छलफल गर्नुपर्छ। छलफल गरेर कसरी पार्टीलाई पुनर्गठित गर्ने, अब केन्द्रीय कमिटी भङ्ग गर्ने कि सबै कमिटीहरू भङ्ग गर्ने कि सबै अब तल ओडादेखि अधिवेशन गर्दै आउने कि राष्ट्रिय महाधिवेशनै गर्ने कि, किन विशेष महाधिवेशन? नियमित महाधिवेशनै 6 महिनापछि गरे हुन्छ नि। अस्ति 11 महाधिवेशन गरियो, अब 12 महाधिवेशन गर्न पनि त सकिन्छ नि। त्यसैले यी सबै कुरामा अलिकति हामी एउटा कन्सेन्सस सहमति बनाएर अध्यक्ष समेतको उपस्थितिमा अगाडि बढ्छौँ।
अब जस्तै मैले यहाँ अन्य नेताहरूसँग पनि कुरा गर्दै गर्दाखेरि मैले दुई थरीका नेताहरू पाएको छु। एकजना चाहिँ केपी शर्मा ओलीमाथि जुन अहिले राज्यले प्रतिशोध साधेको छ, यस्तो स्थितिमा चाहिँ पार्टी नेतृत्व र पार्टी पुनर्गठनलाई त ठिकै छ, तर पार्टी नेतृत्वै परिवर्तन गर्नुपर्छ भन्ने उहाँमाथि दबाब बढाउनु अनुचित हो होइन। अहिले उहाँकै नेतृत्वमा अगाडि बढौँ भन्ने एक खालका हुनुहुन्छ भने अर्कोतिर यहाँहरू जस्तै जस्तै पार्टी पुनर्गठन गर्नुपर्छ, नेतृत्व परिवर्तन गर्नुपर्छ, जनताले हामीलाई पत्याएको अवस्था छैन भन्दै गर्दाखेरि यो मत बाँचिएको अवस्था किन पार्टीमा आइपर्यो?
पार्टीमा मत बाजिन्छ नि, तब त पार्टी हो नि। विभिन्न विभिन्न मत हुन्छन् र पार्टी हुन्छ, होइन? तर ती मतहरू कति वस्तुसङ्गत छन्, युक्तिसङ्गत छन्, त्यो विचार गर्नुपर्छ। अहिले अब पार्टी अध्यक्ष गिरफ्तारीमा भएको बेला धेरै छलफल हामी बाहिर गर्दैनौँ। उहाँ छुटेर आएपछि तपाईँले भनेका सबै कुराको खुला खुलस्त छलफल गर्छौँ, तपाईँहरूलाई पनि जानकारी दिन्छौँ, देशभरिका मान्छेलाई जानकारी दिन्छौँ। हामी जे निर्णय गर्छौँ, पार्टी पुनर्गठन, नेकपा एमालेको एकता, दुईटा कुरा, पार्टीको पुनर्गठन, नेकपा एमालेको एकता, यो हाम्रो मेन कुरा हो। यसभित्र यस वरिपरि बसेर गर्नुपर्ने तमाम काम हामी गर्छौँ।
अब यहाँहरूले अन्तमा मैले एउटा प्रश्न सोधेँ, यहाँहरूले जुन जेनजी आन्दोलन लगतै पार्टी नेतृत्व परिवर्तन गर्नुपर्ने यथास्थितिमा पार्टी नजाउँ भन्दै यहाँहरूले आवाज उठाउनु भएको थियो, अन्तमा त्यही नेतृत्वसहित, तर महाधिवेशन त गऱ्यौँ तर त्यही नेतृत्वसहित त्यही पुरानै अनुहारको नेतृत्व लिएर जानुभयो, पार्टीले यत्रो क्षति बिहोरेको छ। यहाँहरू अहिले आएर सही साबित हुँदै गएको हो कि जस्तो पनि देखिन्छ, किनकि नतिजाले पनि देखाइसकेको छ, चुनावी नतिजाले। यस्तो अवस्थामा यहाँले भन्नुभएका कुराहरू पक्कै पनि त्यसलाई लागू गर्दै जाने हो भने अब पुरानै अवस्थामा उकास्न पनि सकिन्छ। यद्यपि यस्तो अवस्थामा यहाँले चाहिँ के भन्न चाहनुहुन्छ तमाम नेता कार्यकर्ताहरू र पार्टी अध्यक्षका निमित्त केही सन्देश दिन चाहनुहुन्छ?
सबै हाम्रो देशभरिका पार्टी सदस्य, नेता, कार्यकर्ता, कमरेडहरूलाई अहिलेको सन्दर्भमा धेरै निराश पनि नहौँ, धेरै हौसेर पार्टी एकतालाई खण्डित गर्ने खालको काम पनि नगरौँ, संयमता अपनाउँ, धैर्यता अपनाउँ। पार्टी पुनर्गठित हुन्छ, पार्टी पुनर्जागरण हुन्छ। महाधिवेशनकै पनि हामी समीक्षा गर्छौँ, भदौ 23-24 का घटनापछिको पनि समीक्षा गर्छौँ, निर्वाचनको पनि समीक्षा गर्छौँ। यी सबै समीक्षाले जवाफदेहिता खोज्छ। त्यो जवाफदेहिता कसले बोक्ने हो, त्यो कुरा पनि हामी छलफल गर्छौँ र नयाँ ढङ्गबाट, नयाँ सिराबाट, नयाँ कार्यक्रमसहित, नयाँ नीतिसहित एउटा नवीकृत नेकपा एमाले बनाएर हामी अगाडि बढ्छौँ।